Morning, good morning, good morning everyone. सबैजना आराम हुनुहुन्छ होला होइन? म पनि आराम छु। पोखराको बसाइमा छु म त। 4 दिन भइसक्यो होला आज। आज 4 दिन भयो पोखरा आइपुगेको। 28 तारिक आइपुगेको, 28, 29, 30, आज 1 भनेपछि 4 दिन भइसकेको छ पोखरा आएको पनि। पोखरा आएर खासै डुलेको छैन होइन, त्यही भएर भिडियोहरू पनि हालिरहेको छुइनँ म। अनि अस्ति भिडियो, अस्ति अलिअलि डुल्नु त डुलियो, तर खासै भिडियो त्यति राम्रो भएन जस्तो लागेर भिडियो हालिनँ। आज चाहिँ म पिस पगोडा जाने भनेर म चाहिँ निक्लिसकेको छु। म एयरपोर्ट आइसकेको, तपाईँले देखिरहनु भएको छ। म चाहिँ लेक साइड जाँदैछु अहिले। अनि लेक साइड गएर चाहिँ त्यहाँ खैरेसँग भेटेर कुरा गर्छु म होइन, के भन्छ। बिरामी छ ऊ पनि, त्यो रुगाखोकी लागिरहेछ उसलाई, अनि त्यही भएर अलिकति गाह्रो छ। अनि मलाई पनि हल्का बिरामी हुन्छु कि जस्तो त फिल भइरहेछ, तर म त्यस्तो भइहाल्छु भन्ने चाहिँ लागेको छैन। मलाई पनि हल्का घाँटीमा समस्या चाहिँ हिजोदेखि हो भएको, अब चिसोले पनि हुनसक्छ होइन, चिसो बढ्दै गइरहेछ अनि बाइकमा हिँडाइछ, अनि त्यही हो होइन, त्यही भएर पनि गाह्रो गाह्रो भइरहेछ हौ गाई यार। Alright. म चाहिँ स्ट्रिट नम्बर 7 आइसकेँ, सायद आइसक्यो होला AMPM क्याफेमा। I can see her. मैले उसलाई देखिरहेको छु। Hello, good morning. No problem. You can put in the lake side, in the next to the lake, I mean, take out on the road. I'm taking the video and some making some videos from today. I'm making some video with you. Like, we are going to visit up to the this pagoda. Yeah. Don't worry. No. Right, अब चाहिँ हामी पिस पगोडाको लागि निक्लेका छौँ। हामी पहिला चाहिँ उता तल तालबराही जाने डुङ्गा चढ्ने ठाउँमा जान्छौँ। अनि डुङ्गा चढेर चाहिँ लगभग आधा घन्टा जति चाहिँ डुङ्गा चढेर पारी गएपछि उकालो बाटो गएर हामी पिस पगोडा पुग्नेछौँ। फर्स्ट अफ अल हामी पहिला चाहिँ तल गएर डुङ्गा लिएर जानुपर्ने हुन्छ। Alright, आइपुग्यो। खासै टाढो त छैन, यहाँ नजिकै हो। कति धेरै भिड रहेछ। पार्किङको पैसा तिर्नुपर्ने हुन्छ यार। ओके।
लाइफ ज्याकेट यो फिट हुन्छ एकैछिन, यहीँ ट्राई गर्नु पऱ्यो, कहिले काहीँ ठुलो हुन्छ। Okay, we can try here. हो, एडजस्ट गर्नु मिल्छ।
It's okay? Sometimes Okay. Photo खिच्दैछन्। हाम्रो बाजे कहाँ गयो? ए यहाँ हो, ल अन्त हस्, दुईजना यहाँ हो। त्यहाँ
यो भरि है, यसमा जानु।
होइन, हामी तालपारी हो। फोटो खिचिरहेको छ।
हातभित्र राख्नु।
ऐ Yeah. You can sit here. Yeah, you can sit there. Yeah. Right. हामी चाहिँ अब के भन्छ डुङ्गामा चढेर हिँडिसक्यौँ। ऊ त्यो माथि सेतो स्तूप देखिरहेको छ, त्यहाँ जाने हो। यदि म इनकेस केही भएर लडिहाल्नु पनि सक्छु। पौडी खेल्नु पर्ला जस्तो छ।
Are we travel alone?
Hello
You travel alone?
Hello, yeah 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 Cool.
Oh, cool.
अनि यता चाहिँ माउन्टेन भ्यू ठ्याक्क आइपुग्यो। अब चाहिँ अब यहाँबाट उकालो सुरु हुन्छ। I forget त्यो रेकर्ड। पुरै हल्लिँदो रहेछ नि त यता नि, लिरिक लिरिकै। अब हामी उकालो सुरु हुन्छ यहाँबाट। खै नम्बर। फाइनली we arrive यस्तो पा। हामी चाहिँ यताबाट दाहिनेतर्फ लागेर जान्छौँ। यहाँतिर रहेछ के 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 लेखेको, वे टु स्तूपा। फाइनली लगभग हामी 45 मिनट लाग्यो हामीलाई आउनु। हाम्रो नर्मल टाइम हिँडेकै हो, 1 घन्टा लाग्छ जस्तो लागेको थियो, हामीलाई 1 घन्टा चाहिँ अलिक लागेन। अब माथि पुगेपछि फेरि अब त्यस्तो अब टिकटकहरू भिडियो क्या बनाउनु पाइँदैन भनेर यही लेखिएको छ यहाँनिर। टिकटक र भिडियो चाहिँ ब्यान गरेको छ। सो अब एकैचोटि भरे माथि हेरौँ है त। राइट, घुमेर आइसक्यौँ। अब चाहिँ होइन माथि फोटो भिडियो खिच्नु पाइएन। अनि अब चाहिँ हामी तल जान्छौँ फेरि। अनि डुङ्गा समातेर पारी गएर खानासाना खाएर ऊ त्यो माथिको डाँडा जान्छु म। यता माथि डाँडा छ, त्यो शिवको मूर्ति भएको के भन्छ त्यो ठाउँलाई, त्यहाँ जाने हो। राइट, अब चाहिँ आइसकेको छौँ तल पोखराको तालपारी। यहाँबाट फेरि बोटमा नै जानुपर्ने हुन्छ। बोटको दाइले झुकाएर अहिलेसम्म पर्खाइरहेछ। ओइ, यो पो गाइदा हुने रहेछ त
चलाइदियो भने पनि भाइलाई अलिकति सहयोग हुन्छ। कता बसेर
यहाँ बसेर। तर यो मलाई चलाउन आउँछ र?
किन नआउने, यो साइकल जस्तै त हो। साइकलभन्दा सजिलो।
ए यस्तो रे। Yes, this is.
Shall I try?
तपाईँ चाहिँ बसेर जाने उता हो यसरी अगाडि।
Okay.
कुन यो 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 ऊ चाहिँ यताउता फर्काउने चाहिँ ए ए
तान्नु तपाईँतिरै तान्नु न त, त्यही तान्नु न।
यता ए ल
आरएस लाउनु भन्नु न पछाडि
So do you think we'll get
तालबाराही मन्दिर हो यो। हामी चाहिँ अब आइसकेको छौँ, ऊ यहाँ नजिकै छौँ। बवाल चाहिँ बवाल भ्यू हो। राइट, सकियो फेवातालमा। हजुर, ज्याकेट लगिदिनु।
एउटा त्यहीँ छोडिदियो हुन्छ, दुईटा ल्याउँदैन।
उतै उतै पनि छ त। ए
ज्याकेट सर्ट।
सम्झना आइपुग्यो यार, बल्ल बल्ल बल्ल। दिदी यो ज्याकेट। ए
Thank you.
Okay, right, सकियो, फिनिस। हामी माथि पुगेर पनि आइसक्यो है।
नमस्ते। 100।
नो बाइक ऊ पर छ, अब बाइकमा जाने हो। राइट, अब चाहिँ हामी आएर पनि घुमेर पनि हामी होटल फर्किँदैछौँ। बबालै भयो होइन, जाँदा एउटामा आउँदा अर्कोमा आइयो, त्यही पनि बबाल मजा लाग्यो होइन, एक खालको अब त्यो ऊ भएकोले गर्दा। अब गएर खाना खाएर चाहिँ कता गइन्छ भन्ने कुरा थाहा छैन। सायद शिव मन्दिर, त्यो जुन माथिको मन्दिर छ त्यता गइन्छ होला भन्ने लागिरहेछ। त्यही हो, माथि पुगेपछि नै भेटघाट गरौँला। राइट, होटल आइपुग्यो। होटलमा चढाएर म चाहिँ अब माथि फर्किँदैछु। स्ट्रिट नम्बर 7। अब यहाँबाट सिधै माथि एयरपोर्ट। अझै पनि यार कुरो खैरेहरू त टन्नै छ यार पोखरामा। अब सिजन भएर पनि यसपालि टन्नै नै रहेछ हौ खैरेहरू। अब त डिसेम्बर हो, अब यो डिसेम्बर 1 हो, आज डिसेम्बर 1 हो। अनि अब यो डिसेम्बर 20तिर चाहिँ हुन्छ क्रिसमसको लागि, अनि न्यु इयरमा हुन्छ, किनभने डिसेम्बर 25मा क्रिसमस, अनि 30 पछाडि त त्यस पछाडि त न्यु इयर लागिहाल्छ, अनि न्यु इयरमा चाहिँ हुन्छ होइन। हल्का हल्का हुन्थ्यो, तर अहिले टन्न देखिन्छ क्या कुरोहरू चाहिँ। अझै पनि बाटोतिर चाहिँ ठिकै ठिकै थियो, यतिको ठिकै हो होइन। नोभेम्बर लास्टतिर यतिको खैरेहरू आउनु भनेको पनि लकडाउनले धेरै असर पार्यो कोभिडले, र पनि कोभिड सके, कोभिड पछाडि त अहिले निकै नै चलखेल राम्रै देखिन्छ। जस यतिको भइराख्यो भने पनि राम्रै हो है। सो राइट गाइज, अब त्यही हो है। अब म गएर भातसात खाएर साथीसँग कुरा गर्छु। आज हाम्रो चाहिँ केही प्लान चाहिँ छैन, तर अब हिजो कुरा चाहिँ हल्का के भएको थियो भने शिव स्तूपा ए कि शिव मन्दिर कि के भन्दो रहेछ त्यो होटल माथि डाँडामा, त्यहाँ जाने भनेर कुरा चाहिँ भएको छ। अब ठ्याक्कै अब गएपछि फिक्स हुन्छ होइन। त्यही हो, अब एकछिन भरे नै भेटौँ है त गाइज। एकैचोटि अब भात सात खान्छु म, अनि त्यहाँबाट भात खाएर अनि त्यहाँबाट साथीसँग सल्लाह गर्छु, अनि त्यहाँबाट टक्क जाने भइएछ भने अन the way to Stupa भेट्नुपर्छ ल गाइज। सो राइट, भात खाएर सल्लाह गरेर होइन, सोल्टीसँग सल्लाह गरेर हामी हिँडिसक्यौँ है माथिको स्तुपा।
आयो बाटो थाहा भयो। त्यो गुप्तेश्वरभन्दा माथि गएर त्यहाँ टक्क आइने रहेछ, बाटो सानो रहेछ। यो बाटो त म हिँड्नु त हिँडेको, तर अलिक याद नभएको रहेछ क्या। अस्ति पनि यस्तै एउटा पोखराको हप्ता मैले यो बाटो गएको र गाडीमा पानी खाने ठाउँ। हजुर, अनि यता अनि बिस्तारै त हो। म हिँडेको छु क्या यो बाटो। म अस्ति गाडीमा यो बाटो हिँडेको क्या पिसागढा। ए टेरिका मोबाइल छ नि, रनिङहरू पनि नडराउनु क्या जल्दी। देख्नु चाहिँ शिव मन्दिर त्यहीँ देखियो बाटो भनेको यहाँबाट त्यो माथि गएर ऊ त्यो बाटो जानुपर्छ होला जस्तो लाग्यो होइन। देख्नु चाहिँ देखियो शिव मन्दिर। हामी त यहाँ पिस्पागढा आउने ठाउँ, ए पिस्पागढा जाने ठाउँ आइयो। अस्ति हामी यहीँ गाडी पार्किङ गरेर गएको क्या, यहाँ गाडी पार्किङ गरेर गएको थियौँ। यहाँबाट माथितिर होला, ए होइन, यहाँबाट माथि यता, यहाँबाट देब्रेतिर दाहिनेतिर गएको थियौँ हामी चाहिँ। अहिले चाहिँ उता जानु पर्ला, कोही त पिस्पागढा यहाँबाट यता। अब हामी यता त होला, बाटो चाहिँ छ, फलो गर्दैछौँ, अब कहाँ पुगिन्छ। ए बाटो त यहाँबाट त अनि यस्तो पो रहेछ त। ए यति मात्रै रहेछ, फेरि यो त पिचै छ कि क्या हो। तर उकालो चाहिँ आमामामा साह्रै उकालो रहेछ यार। दामी दामी हिमालको भ्यू त यहाँबाट पो देखिँदो रहेछ त्यहाँ मोबाइल त होइन। कहाँदेखि कहाँ बाटो त तर उताबाट घुम्छ कि यता तर छ बाटो है। जाउँ है सिधै जाउँ न, कता कता हुन्छ त्यता त्यतै। ए त्यही त बाइक जान्छ माथि, यहाँबाट हिँडेर जानुपर्छ, हिँडेर जाउँ है। हजुर मोटरसाइकल जान्छ, बाटै बन्द छ भने गाडी त गएर आइरहेछ त।
बबाल भ्यू देखिँदो रहेछ, तर बाइक नजाँदो रहेछ। हामी चाहिँ लखर लखर हिँड्दैछौँ। बिहान गएर राम्रो हुने रहेछ, तर हिँड्नु त नसकिने रहेछ। भोलि पनि आउनु पर्ला जस्तो छ, खैरिनी लिएर यता दिउँसो कि बिहान हुन्छ। आज पर गइयो, हिँड्नु पऱ्यो नि अलिअलि दिउँसो, एक्सर्साइज हुन्छ।
बाइक भएको त कति छिटो हुन्थ्यो होइन नानी हो?
हजुर हो नि, के गर्नु, बाइक नआउँदो रहेछ, गाडी माथि पुग्ने भए त के कैदा हुने रहेछ नि।
लगभग अब चाहिँ उतै रहेछ, देखिरहेछ, त्यहाँ छैन। राइट, अब चाहिँ आधी आधी अरे, अब चाहिँ अलिकति छ। उफ, शिव देखिसक्यो, तर जानुलाई चाहिँ हामीलाई 2-4 मिनट लाग्छ होला त्यहाँ पुग्नलाई। हिमालहरू चाहिँ खासै त्यति राम्रो देखेको छैन, त्यो के भन्छ अलिकति बादल लागेर राम्रै देखिरहेको छैन क्या हिमालहरू चाहिँ। अनि फेवालेक चाहिँ तल खत्रै देखिरहेछ होइन, ठुलो भएर। अरू कुरा चाहिँ त्यति राम्रो देखेको छैन। पोखरा पनि राम्रै देखिरहेछ। है, तर यस्तो कालो रहेछ सानो बाटो, गाह्रो हुने रहेछ। तल आएको हामी सिधै उकालो। आयो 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 आइपुग्यो। यो के भन्छ शिवको गुफा भएको ठाउँमा, ए शिवको स्ट्याचु मूर्ति कत्रो हो आमामा, माथिल्लो रहेछ। के हो पूजासुजा चलिरहेको छ कि? यताबाट जानुपर्दो रहेछ, यता छ पस्ने त यता रहेछ। के खालको हो मन्दिर चाहिँ बनाएको रहेछ, पस्ने ठाउँ चाहिँ यस्तो छ जाँठा। के खालको हो अलिकति हुन्छ नि यार। गाई गाई रहेछ यहाँ, गोल्डन गाई। फोटो स्टुडियो रहेछ यहाँ, फोटो त किन चाहियो र। बबाल चाहिँ बबाल बनाएको रहेछ यतापट्टिबाट चाहिँ, तर यो अलिक भएन, यो पोखरातिर फर्काउनु पर्छ, उल्टो फर्केर पोखरातिर चाक फर्केछ, त्यो चाहिँ अलिक गलत लाग्यो। तर चाहिँ यतापट्टिबाट जस बनाउनु चाहिँ यतिको बबालै बनाएको हो। हैट, उ त्यहाँसम्म आउँदो रहेछ नि त बाटो बाइक, तर हामीले चाहिँ के भएर दिएन, बाइक छ त उतातिर, मलाई हालेर हारेछ हामीलाई। हैट, गर्ने भयो। ल गाइज यही रहेछ है शिव पार्क भनौँ न अब यो। हैट, गर्ने भएर म राइट यहाँबाट माथि जानु नदिँदो रहेछ, नत्र बबाल हुन्थ्यो। अनि यहाँनिर रहेछ माछा पनि छ क्या, पैसा मान्छेलाई फालेको रहेछ, चढाएको हो कि फालेको हो। जस बवाल चाहिँ बवाल रहेछ यहाँ, गजब छ गजब। अब चाहिँ हामी फर्किन आँट्यो, हामी फर्किने त होला नि होइन? 1000 भन्दा माथिको जान अरे, जहाँबाट गएको त्यहीँबाट निक्लिँदैछ नि त। बवाल बवाल रहेछ यो, भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट। भ्यू चाहिँ अति अति नै राम्रो भनौँ न, उत्कृष्ट भ्यू देखियो। यतातिर बन्दै रहेछ मड्काहरू, यो के का तामाको मड्का जस्तो बनिरहेको रहेछ यहाँ पुरा बन्नु चाहिँ। यहाँ बनाउने क्रम धेरै रहेछ। गेट चाहिँ खास गरी यहाँ रहेछ, बनि नसकेकोले गर्दा अहिले यहाँ बन्द गरेको रहेछ क्या। अनि त चेपबाट घुमाउँदो रहेछ। अब हामी फर्क्यौँ, लाग्यो ओह्रालै फेवाताल ए फेवा ए पोखरा ऊ तल देखिरहेछ। अब हामी आजको यात्रा यति नै भनौँ अब होइन, तलतिर जान्छौँ, फोटोसोटो खिच्छौँ, तलतिरबाट पनि राम्रो भ्यू देखिन्छ रहेछ। राइट, आइपुग्यो। माथि रहेछ नि, देख्दा पो त्यहीँ देख्नु। बाइकमा गएको भए सरर हुने रहेछ, बाइकमा गइएन। अब सोल्टी पुरै धुलो उडाउने रहेछ धुलो बाटोमा त। यहाँभन्दा त तलै भ्यू राम्रो देखिँदो रहेछ यार। तल गाडीबाट तल गएर भ्यू भिडियो खिच्नु पर्यो। भ्यू त यहाँबाट पो बबाल देखिँदो रहेछ। बबाल त यताबाट पो आउँदो रहेछ बरु, यो साइडबाट, यो पोखराको भ्यू त उता माथितिरबाट भन्दा पनि के है। आजको दिन पनि बिताइयो यार, यसै गर्दा गर्दै आज 4 दिन बित्यो यार पोखरामा। अनि म त 4 दिन भयो नि। यत्तिकै बसेर 4 दिन पुगिसक्यो यार। छ्या, कहाँ दिन्छौ, काठमाडौँ गएर आउँदा पनि भ्याइन्थ्यो त, भ्याउनु त। के जानु के आउनु भनेर नि खासमा गएर आएको भए चाहिँ बबाल हुन्थ्यो बरु। टक्क पर्सि 3 तारिकतिर हिँड्दा हुन्थ्यो, ठिक्क हुन्थ्यो नि त। पोखरामै बस्यौँ भनेर बसियो लास्टमा त।